गुड इभिनिङ सबैजनालाई। के छ तिम्रो आज के हो रे भान्जी?
हल्दी।
You wanna say hi? ल है त, ढिलो नगरिकन मेरो आवाज र भिडियोलाई हेरेर मनोरञ्जन लिनुहुनु हुन्छ भन्ने आशा राख्दै म भिडियो अगाडि बढाउँछु। आजको दिन हाम्रो परिवारको लागि अत्यन्त विशेष छ। आज हामी प्रिया छोरी र प्राप्ति भान्जीको गुने चोलोको हल्दी समारोह मनाउँदैछौँ। संस्कृति अनुसार गुने चोलो लगाउनु अघि हल्दी लगाउने परम्परा छ, जसले सौभाग्य, सुन्दरता र सकारात्मक ऊर्जा दिन्छ। आज हामी यहाँ प्रिया छोरी र प्राप्ति भान्जीको गुने चोलीको लागि सबैजना भेला भएको छौँ। हामी यहाँ सबैजना भेला भएका छौँ। आफन्त, छरछिमेकी, इष्टमित्र सबैजना हामी यहाँ भेला भइसकेको छौँ। हल्दी मेहेन्दी गुने चोली समारोहलाई अझ विशेष बनाउन हामी यहाँ जम्मा भएको हौँ। हाम्रो संस्कृतिमा गुने चोलो भनेको केवल कपडा मात्र होइन, एक सुन्दर परम्परा हो, जसले छोरीलाई नयाँ जीवनको सुरुवात सङ्केत गर्छ। अब हामी सबैजनाले पालो पालो हल्दी लगाउन गइरहेको छौँ छोरी र भान्जीलाई। आमा बुबाले छोरीलाई हल्दी लगाउँदै। सबैजनाले पालो पालो साथ हल्दी लगाउँदै जानुभयो र रमाइलो पनि हुँदै गयो। सायद आमा बुबाले भन्नुभयो होला, छोरी तिमी ठुलो भयो, आजबाट नयाँ यात्रा सुरु गर्दैछौ, हाम्रो आशीर्वाद तिमीलाई सधैँ रहोस् भनेर। आफ्ना दिदी साथीहरूले हल्दी लगाउँदै र मेहेन्दी लगाउँदै। हामीले रमाइलो गरिरहेको देख्न सक्नुहुन्छ। ल है त सुनिदिउँ हजुरबाले के भन्नुहुन्छ हल्दी मेहेन्दीको बारेमा।
र मेहेन्दी भनेको?
हल्दी मेहेन्दी भनेको चाहिँ के हो भनेदेखि यो बुकमा भन्छ, पहिला पहिला भाषामा बुकमा भन्थे। हजुर। हर्दी दल्ने, बेसार दल्ने, पहेँलै पारेर रङ रङभर माडी माडी लगाइदिने।
हजुर।
र यसलाई बुकमा भन्थ्यौँ पहिला हामी। अब अहिले चाहिँ नि यो नयाँ नयाँ डिजाइन आयो, अनेक किसिमको कुरा गरेको छ।
हजुर।
र अब यो बुकमा दल्ने बेला भयो हाम्रो चाहिँ नि प्रिया नातिनीको र चाहिँ प्राप्ति नातिनीको चाहिँ भोलि गुने चोलो। अब आज पहेँलै पारेर चाहिँ जम्मै बेसारहरू बुकमा दलेर चाहिँ नि पहेँलै पारिदिने, शुभ साइडमा चाहिँ तयारी पारेर राख्ने, अनि भोलि गुने चोलो लगाएर चाहिँ गोडा धुनेर चाहिँ आशीर्वाद दिने। त्यही त हो नि, अरू के छ र?
सबै आफन्त छरछिमेकी भेला हुँदा हो साँच्चै रमाइलो भइरहेको छ। सबैजना भेला हुँदा कति रमाइलो। साथीभाइ, दिदीबहिनी, दाजुभाइ रमाइलो गर्दै हल्दी खेलिरहेका छन्। पारिवारिक वातावरण निकै रमाइलो छ। सबैजना रमाइलो गर्दै गर्दा म पनि नाचेँ, रमाइलो गरेँ। सबैजनाको सामु हाम्रो छोरी प्रिया र प्राप्ति भान्जीलाई अझै सुन्दर देखिएको छ हल्दी मेहेन्दीमा। र हामी रमाइलो गरिरहेका छौँ। हेर्नुहोस् यो दृश्य, रमाइलो गरिएको दृश्यहरू यस्ता छन्। सबैजनाको साथ र मायाले आजको हल्दी मेहेन्दी प्रोग्राम राम्रोसँग भयो र मेरो तर्फबाट प्रिया छोरी र प्राप्ति भान्जीलाई भविष्यको शुभकामना भन्दै यतिन्जेलसम्म मेरो आवाज सुनेर, मेरो भिडियो हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद भन्दै र अर्को भिडियोमा म उपस्थित हुन्छु भन्दै हजुरहरूमाझ म बिदा भएँ। हस्त नमस्ते, बाई बाई। मन परेमा सेयर पनि गर्न नबिर्सिनुहोला।